वा, दुर्गा प्रसाई जतिको देशभक्त मान्छे कोही छैन है नेपालमा, साँच्चै भन्ने हो भने। ल हेर्नुहोस् त, राजा ल्याउन म मेरो आधा सम्पत्ति दिन तयार छु भनेर भनेका छन्। ल हेर्नुहोस् त, देश र जनता बचाउन, राज संस्था पुनर्स्थापना गर्न, नेपाली जनतालाई जसरी आज लघुवित्त सहकारी मिटर ब्याजीहरूले थिचिरहेका छन् त्योबाट अन्त्य गर्नलाई, 20 लाख भन्दा मुनिको ऋण मिना गर्नलाई, सारा बैंकको कालो सूचीमा राखिएका नेपालीहरूलाई त्यहाँबाट निकाल्नलाई आज दुर्गा प्रसाई जीव ज्यान लगाएर लागिरहेका छन्। यति ठुला राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीहरूलाई घुँडा टेकाएका छन्, अहिलेको सरकारलाई घुँडा टेकाएका छन्। दुर्गा प्रसाई निरन्तर लागिरहेका छन् देश र जनता बचाउन। त्यसैले अब तपाईँ हामी सबै मिलौँ, दुर्गा प्रसाईलाई साथ दिउँ। दुर्गा प्रसाई आफैमा शक्तिशाली मान्छे हुन्। दुर्गा प्रसाईले 5-10 हजार भन्दा बढीलाई नेपालमै रोजगार दिएका छन्। अरबौंका मालिक उनले चाहेको भए विदेशको जुनसुकै देशमा पनि घर जग्गा किनेर आरामसँग ऐस आरामको जिन्दगी बाँच्न सक्ने खालका मान्छे हुन्, तर देश र जनता बचाउनुपर्छ भनेर लागिरहेका छन्। त्यसैले तपाईँ हामी अब सबैले दुर्गा प्रसाईलाई साथ दिउँ र राज संस्था पुनर्स्थापना गरौँ। जो आज मिटर ब्याजी पीडितहरू, जो आज लघुवित्त सहकारी मिटर ब्याजीहरूले नेपाली जनतालाई थिचिरहेका छन्, तिनीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरौँ र तपाईँ हामी सबै लागौँ, दुर्गा प्रसाईलाई साथ दिउँ।